कोरोना प्रभावित मुलुकमा अलपत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउने क्रम जारी छ। तेस्रो चरणको उद्धार जारी रहँदा 26,957 नेपाली स्वदेश फर्किएका छन्। कोरोना भाइरस नियन्त्रण र रोकथाम गर्न गत चैत 11 गतेदेखि लकडाउन गर्दा अत्यावश्यक बाहेकका सबै सेवा बन्द भए, जसले गर्दा विदेशमा रहेका नेपाली अलपत्र परे। अलपत्र नेपालीलाई सरकारले चार्टर विमान मार्फत उद्धार गर्यो। गत जेठ 23 गते म्यानमार र युएबाट नेपाली ल्याएको सरकारले उडान तालिका नै बनाएर 24 देशमा रहेका नेपालीलाई ल्याएको छ। तेस्रो चरणको उद्धार कार्य अन्तर्गत बुधबार मात्रै युएइ, कतार र सिंगापुरबाट 565 नेपाली स्वदेश फर्किएका छन्।
उद्धार कार्यक्रम जबबाट सुरु भयो त्यति बेलासम्म यो शनिबारसम्म चाहिँ मैले हेर्दा मैले थाहा पाएसम्म 26,392 जना चाहिँ आइसक्नु भएको छ। अब त्यसमा चाहिँ सबभन्दा बढी युएईबाट, युनाइटेड अरब इमिरेट्सबाट आउनु भएको छ, झन्डै झन्डै 6,000 प्लस भने सबभन्दा कम श्रीलङ्काबाट 13 जना आउनु भएको छ र मैले बुझेसम्म ब्याङ्ककबाट चाहिँ 212 जना लगायतका अरू मुलुकहरू पनि हुनुहुन्छ।
सम्बन्धित गन्तव्य मुलुक र राजदूतावाससँग समन्वय गरी गम्भीर समस्यामा परेका र नेपाल आउन चाहने नागरिकलाई स्वदेश फर्काइरहेको छ। विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई ल्याउन नेपाल वायुसेवा निगमको नेपाल एयरलाइन्स र निजी लगानीको हिमालय एयरलाइन्सका जहाज प्रयोग गरिएका छन्। अब तेस्रो चरणको उद्धार आगामी साउन 12 गतेसम्म जारी रहनेछ।
अब पहिला चाहिँ नेपाल गभर्मेन्टले 25,000देखि 30,000 सम्मको एउटा टार्गेट राख्नु भएको थियो र त्यो टार्गेट लगभग लगभग मिट पनि भयो। तर अब विदेशमा अझै धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरू आउनलाई इच्छुक हुनुहुन्छ र उहाँहरूले चाहिँ रिक्वेस्ट पनि गरिराख्नु भएको छ। त्यो हेरेर अझै 26 गतेबाट केही दिनलाई मूल्याङ्कन गर्नलाई नेपाल गभर्मेन्टले चार्टर फ्लाइट रोक्नु भएको थियो र त्यो बिचमा अरू देशको चार्टर फ्लाइट त हामी कहाँ भइरहेको थियो। नेपाल गभर्मेन्टले पार्टिकुलरली जुन चार्टर फ्लाइट भनेर भन्नुभएको थियो त्यो रोकिएको थियो भने अस्तिबाट फेरि सुरु भयो। अब जे साउन 12 गतेसम्मलाई चार्टर फ्लाइट गरिन्छ। अब त्यसमा चाहिँ मलाई लाग्छ अर्को 10देखि 12 हजार सम्म चाहिँ नेपाली यात्रुहरू नेपाल चाहिँ फिर्ता हुनुहुन्छ।
स्वदेश फर्केका नेपालीलाई नेपाली सेनाको व्यवस्थापनमा प्रादेशिक रूपमा स्थापना गरिएको होल्डिङ सेन्टरमा राखेर व्यक्तिगत विवरण सङ्कलन, स्वास्थ्य परीक्षण लगायतका आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित प्रदेशको समन्वयमा क्वारेन्टिनमा पठाउने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ शान्ता दनुवार, काठमाडौँ।